गरेर हेर्न सक्नुहुन्छ। रामेछाप नगरपालिकाले बनाएको नीति तथा कार्यक्रम र बजेट हेर्न सक्नुहुन्छ। हामी यहाँहरूलाई सूचनाको हक पनि छ। यो सार्वजनिक सुनुवाई आज हुँदा मात्रै यहाँ हामीले सार्वजनिक गरेको बजेटलाई ख्याल नगरिकन रामेछाप नगरपालिकासँग आएर नजिकबाट निहाल्न सक्नुहुन्छ। प्रमुख प्रशासकीय अधिकृत हामीले सबैले चाहेको, सबैले मागेको, रामेछापले मागेको प्रशासकीय हुनुहुन्छ, अब्बल हुनुहुन्छ। यहाँ हामी शिक्षकको पनि शिक्षक भनेर हामी भन्छौँ, हो वास्तविकता पनि। अब उहाँबाट चाहिँ धेरै कुरा बुझ्न सक्नुहुन्छ। अनि धेरै कुराको सवाल जवाफ आइसकेको छ। मैले यहाँ अहिले प्रश्न सोध्ने केही साथीहरू यहाँ अगाडि देखिनँ, मलाई दुःख पनि लाग्यो। प्रश्न गरिसकेपछि जवाफ चाहिन्छ, जवाफको लागि प्रश्न गरिन्छ, प्रश्न सुनेर त्यो जवाफ लिएर मात्रै गइदिनु भएको भए अझ प्रभावकारी हुन्थ्यो। उहाँलाई खुल्दुली पनि मेटिन्थ्यो जस्तो लाग्छ मलाई, मैले देखिरहेको छैन। अनि आज हामी विकास निर्माणका नाममा कोही राजनीतिक दलकाले एउटा व्यवसाय गरे, कोही राजनीतिक दलकोले अर्को गर्यो, अनि त्यही राजनीतिक दलमा बसेको मान्छेको पनि हात मुख सबै कुरा होला, उसले पनि एउटा चाहिँ जिम्मेवारपूर्वक काम गर्दै गर्दा त्यहाँ प्रश्न उठाउने अर्को दलले गरो भन्दैमा अनि आफ्नो दलले गरेको जे पनि राम्रो हो नि, राम्रो भनिदिनु पर्ने। क्या गजब खालको प्रश्न मैले यहाँ सुने। प्रश्न मैले गर्नुपर्छ उहाँहरूलाई। आज हामी अघि आउँदै गर्दाको रामेछाप नगरपालिकाको केन्द्रदेखि रामपुर आउने सडक, आज मेरो वडा कार्यालयको चाहिँ ठ्याक्कै छिर्ने मुखमा त्यहाँ गर्दै गरेको सडक गर्न चाहिँ अहिले निर्माण गर्दै गरेको सडकको चाहिँ अवस्था हेरौँ त्यहाँ। अनि प्राविधिकलाई चाहिँ के गरौँ के हेरौँ भनेर हामीले भन्दै गर्दा हामीले कति जवाफदेही ढङ्गले काम गऱ्यौँ भन्ने पनि महत्त्वपूर्ण कुरा हुन्छ। हामी गएर हेर्नुपर्छ, निहालेर हेर्नुपर्छ, तत्पश्चात मात्रै हामीले सवाल जवाफ गर्ने हो। मैले यो कुरा यहाँहरूलाई अनुरोध गर्न चाहेँ। अघि नै हाम्रो इन्जिनियर साहबले बडो रोचक ढङ्गले प्रश्नको जवाफ दिनुभएको छ कि पिच गर्दा नालीको डिलभन्दा तल गर्ने हो र नालीको डिलभन्दा माथि गर्ने होला नि, हामीले बुझेका छौँ कि यति जाऊ प्रश्न गर्नुपर्छ। प्रश्न गर्नु ठिक छ, त्यो प्रश्न कति सान्दर्भिक छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। यहाँहरूलाई मैले अनुरोध गरेँ, हामीले प्रश्न पुगेन भन्छु म त, प्रश्न यतिले हुँदैन। अनि एक दुईवटा महत्त्वपूर्ण कुरा उठेका छन्, अनि मैले गरेको कुरा राम्रो हुनुपर्ने। हिजो यिनै हामी राजनीतिक दलका मान्छेले भैँसी मरेको भैँसी फिर्ता गरिदिन्छु भनेर पार्टी प्रवेश गरेको गजब रोचक छैन? अनि जवाफ दिनु पर्दैन। यहाँ बस्दै गरेको गगने दाईको भैँसी खोइ आज ती तीनवटा भैँसी, अनि राजनीतिक दलले जवाफ दिनु नपर्ने, भैँसी दिन्छु भन्ने लाने, अनि आज दिनु नपर्ने, यस्ता गैर जिम्मेवार कुरा गर्दै गर्दा हामीले मपट्टि पनि हेर्नुपर्छ। चारवटा औँला, एउटा औँला अरूलाई देखाउँदै गर्दा तिनवटा औँला चाहिँ हामीपट्टि छन् भनेर हामीले चारवटा औँला हामीपट्टि छन् भनेर ख्याल गर्न पनि मैले अनुरोध गर्न चाहेँ। राजनीतिक दलले भन्न पाइयो भन्दैमा, फरक राजनीतिक भइयो भन्दैमा हुँदैन। रामेछाप नगरपालिका नेपाली काङ्ग्रेसले नेतृत्व गरे बापत रामेछाप नगरपालिकाको नागरिकले न्याय पाउनु भएको छ। न्याय नपाएको ठाउँमा न्याय दिलाउने काम गरेको छ रामेछाप नगरपालिकाको नेतृत्वले। यहाँहरूलाई म अवगत गराउन चाहन्छु। अनि मेयर साहब आज राजनीतिक रूपमा अत्यन्त चाहिँ लामो समय राजनीतिक रूपमा भिज्नु भएको छ। यो रामपुरको माटोले मेयर साहबलाई चिन्छ। अनि मेयर साहबलाई चिन्दै गर्दा मेयर साहबले गरेका गतिविधिमा केही सवाल जवाफ अनि तपाईँ हामीले नबिग्रिँदै फिडब्याक दिनु पर्दैन। अनि हामीले गर्दै गर्दा हामी हेरेका छौँ, हामीले देखेका छौँ, हामीले काम कतिखेर बिगार्छौँ र अनि त्यसपछि पख्लास फलानो भनेर खबरदारी गर्न जान्छ, होइन अब अन्त्य गरौँ त्यसको। सबभन्दा सुरुमा हामी पटक पटक अनुगमनका कुरा गर्छौँ। अनुगमन समितिको संयोजक उपप्रमुखज्यू हुनुहुन्छ यहीँ। अनुगमन कति पटक गरिन्छ हामीलाई थाहा छ, अनुगमन गर्दा के गर्नुपर्छ थाहा छ, अनि कार्यान्वयन गर्दा के गर्नुपर्छ हामीले बुझेका छौँ। त्यो कार्यान्वयनको पाटोलाई हामीले जिम्मेवार ढङ्गले लाग्नुपर्छ, हामी पनि सहभागी हुनुपर्छ। मैले देखेको छु यहाँ उपभोक्ता समितिका कुरा व्यापक रूपमा आए। उपभोक्ता समिति हामीले नियम सम्मत गठन गरेका छौँ, काहीँ कतै छन् भने ल्याउनुपर्छ, त्यसको जवाब हामीले जनप्रतिनिधि र प्रशासन सबैजनाले दिनुपर्छ, जिम्मेवार निकायले दिनुपर्छ। म यहाँलाई अनुरोध गर्न चाहन्छु, हामीले उपभोक्ता समिति गठन गर्दै गर्दा अनि उपभोक्ता समिति गठन गर्ने ठाउँमा नआइदिने, अनि नआइदिइसकेपछि हामीले गैर जिम्मेवार कुरा गर्दै गर्दा त्यसले कति सार्थकता पाउँछ भन्ने पनि महत्त्वपूर्ण कुरा मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ। अनि नगरपालिकाबाट मेयर साहबले प्रमुख प्रशासकीयले जवाफ दिनुहुन्छ। मैले यो त्यता पालिकाको धेरै कुरालाई म प्रशासनिक कुरालाई जोड्न चाहिनँ, तापनि मैले अलिकति जोड्नुपर्छ जस्तो लाग्छ मलाई। हामीले नगरपालिकाबाट खरिद गरेका र सञ्चालन गरेका इक्विपमेन्टहरू जे जति छन् तिनलाई हामीले व्यवस्थित ढङ्गबाट गएका छौँ। राजस्वको दायराको कुरा जोड्नु भएको थियो होला जस्तो लाग्छ मलाई यहाँ पूर्ववक्ताज्यूहरूले। राजस्वको पाटोमा रामेछाप नगरपालिकाको अघिल्लो वर्ष 1 करोड 9 लाख राजस्व आन्तरिक राजस्व उठ्दै गर्दा यिनै उपभोक्ता समितिमा निर्माण गरेको डोजरले गरेको राजस्व त्यहाँनिर नगरपालिकामा राजस्व बाँच्दै गर्दाखेरि त्यो राजस्व त्यहाँनिर दाखिला गर्दै गर्दा हामीले 1 करोड 9 लाख रुपियाँ चाहिँ रामेछाप नगरपालिकाले आन्तरिक स्रोत जम्मा गरेको थियो। आज हामीले अपेक्षा गरेको भन्दा 50% कम बजेट उठाउँदैछौँ, राजस्व उठाउँदैछौँ। त्यो भनेको हिजो मेसिन चल्यो, आज मेसिन कम मात्रामा चलेको छ, जहाँ चलेको छ मात्रै यो सफा गर्ने काममा चलेको छ, आकस्मिक ठाउँमा चलेको छ। त्यसले गर्दा हाम्रो राजस्वको दायरा घटेको पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अनि यहाँहरूले यो समितिकै कुरालाई मैले अलिकति जोड्न चाहेँ। हामीले समिति गठन गरेका अनि प्रमाण पनि छन् हामीसँग, यथार्थ छन् भन्नुभएको छ, मैले पनि बुझेको छु। बाहिर हामीले अभावको भरमा, रेको भरमा होइन। अब हामीले त्यो यदि समिति गठन भएको छैन भने मेयर साहबले एक्सन लिनुपर्छ, हामीमाथि एक्सन लिनुपर्छ। म यो अनुरोध गर्न चाहन्छु। हामी जनप्रतिनिधि वडा अध्यक्ष वडाको कार्यान्वयन गर्ने ठाउँमा छौँ। मेयर साहबले किन भएन भनेर अब खबरदारी गर्नुपर्छ। आज मेयर साहबलाई मैले यो अनुरोध पनि गर्न चाहन्छु। हामीले कहीँ कतै चाहिँ गर्ने क्रममा त्यो खालको गतिविधि भएको छ भने जो कोहीले पनि सच्याउनुपर्छ, सच्चिनुपर्छ पनि म आफू प्रतिबद्धता पनि मेरो टिमको वडा अध्यक्ष साथीहरूको टिमकै तर्फबाट म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु यहाँहरूलाई। अनि यो मैले यातायातको विषयतिर आइपुगेँ। मेरो आदरणीय दाजु रोशन पाखरिन दाईले अस्ति एउटा रामेछाप नगरपालिकाको कार्यक्रम थियो, त्यहाँ किन सवाल जवाफ गरौँ भन्ने लाग्यो। दाईले बोल्ने क्रममा मलाई सुझावको रूपमा पनि दिनुभयो। हामी अन्तिम चरणमा छौँ है। रामेछाप नगरपालिकाको विकट ठाउँबाट रामेछाप नगरपालिकाको केन्द्र हुँदै काठमाडौँ जानको लागि हामी सवारी साधन सञ्चालन गर्छौँ, गर्नको लागि हामी प्रभावकारी ढङ्गले गर्दैछौँ। यो चाहिँ खाका हो भनेर हामीले एउटा ड्राफ्टको रूपमा मैले जस्ताको तस्तै खाका चाहिँ बुझाएको, त्यही कुरा चाहिँ सामाजिक सञ्जालमा पोस्ट गरेको थिएँ। प्रवक्ताले दिएको यो जिम्मेवार भएन भन्नुभयो, त्यही जिम्मेवारीलाई पूर्ण चाहिँ हिजो साबित गर्नको लागि र त्यो जिम्मेवारी वहन देखाउन गराएको हो भनेर गर्नको लागि चाहिँ हिजो रामेछाप नगरपालिकाको प्रमुख प्रमुख प्रशासकीय अधिकृतज्यूको समन्वय र अनि यातायात व्यवसायी सङ्घका अध्यक्ष, जिम्मेवार निकायका अध्यक्षहरू, विशेष गरी अरण्यको यो सेवा समितिको अध्यक्ष केदार छेत्री, हिमाल तराईको चाहिँ प्रतिनिधि लगायतको हाम्रो नगरपालिकाको संयुक्त बैठक बसेर लिपिबद्ध भएर हामीले चाहिँ जुन हिजो विज्ञप्ति जारी गरेका छौँ, त्यो विज्ञप्तिबाट रामेछाप नगरपालिकाको दूर दराजबाट रामेछाप नगरपालिका आउनको लागि साधन यातायातको चाहिँ हामीले नजिक पहुँच पुर्याएका छौँ भन्ने मलाई लाग्छ। यति मात्रै होइन, रामेछाप नगरपालिकाको पुरानो सदरमुकाम रामेछाप बजार, त्यहाँ रहेको जुन हस्पिटल छ जिल्ला अस्पताल, त्यो जिल्ला अस्पतालसँग लिखु गाउँपालिका जोड्नुपर्छ भनेर हामीले रामेछाप नगरपालिका हुँदै लिखु गाउँपालिकाको धोबीबाट रामेछाप नगरपालिका हुँदै काठमाडौँ जानको लागि पनि हामीले अनुरोध गरेका छौँ अरण्यको यातायात सेवा समितिका अध्यक्षज्यूसँग। भोलि हिजो गरेको निर्णय भोलि 15 गते जेठ 15 गतेबाट कार्यान्वयन हुने गरी हामीले सूचना पनि सार्वजनिक गरेका छौँ। म यो कुरा यहाँहरूलाई यो उठाउँदै गर्दा यो कुरा उठाउन जरुरी पनि देखेँ। हाम्रो रामपुरमा कुनै न कुनै दिन ठुलो दुर्घटना हुन सक्ने सम्भावना देखिएको थियो। हिजोबाट त्यो दुर्घटना हुने कुराको अन्त्य भएको छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, गाडी 4-5वटा गाडी जाने, कम्पिटिसन गर्ने, तपाईँ हामीले यात्रा गर्न नपाउने अनि गाडी गाडी बिचमा अस्वस्थ प्रतिस्पर्धा हुँदै गर्दा त्यो क्षति हामीले बेहोर्नु पर्ने अवस्था।